भइरहेको छ र केही स्वार्थी मानिसहरूले दार्जिलिङमा चोक बजारमा सुदन गुरुङमाथि जुन चाहिँ हमला गरे त्यो हमला अति नै निन्दनीय छ। कारण धेरै मान्छेले यो सोच्छ कि यसरी हमला गरेर मान्छेको आवाज बन्द गरिदिन्छु भनेर, त्यो सायद गलत कुरा हो। शासक दलको मान्छेहरूले एक वर्ष अगाडि जुन प्रकारले मिडियामा थ्रेट गर्दै थियो, हात बाँधेको छ है हामीले, हात छोडिदियो भने फेरि के हुन्छ, कसको हात चुडेला, कहिले घाँटी चुडे के भनेर भन्दै थियो। यो पुलिस के हेर्दैछ? यो तृणमूल सरकारको दलाल पुलिसले के हेर्दैछ? तृणमूलको पुच्छरे हो भन्दा जे पनि गर्दा हुन्छ भइरहेको छ। र केही स्वार्थी मानिसहरूले दार्जिलिङमा चोक बजारमा सुदन गुरुङमाथि जुन चाहिँ हमला गरे त्यो हमला अति नै निन्दनीय छ। कारण धेरै मान्छेले यो सोच्छ कि यसरी हमला गरेर मान्छेको आवाज बन्द गरिदिन्छु भनेर, त्यो सायद गलत कुरा हो। अहिले 21औं शताब्दी हो, 21औं शताब्दीमा त्यो प्रकारको कुरा कहिले हुन सक्दैन। अब हामीलाई थाहा छ, हाम्रो दाई सुदर्शन शर्माले भाषाको कुरा गर्दाखेरि नेपाली भाषा हुनुपर्छ भनेर कुरा गर्दा उहाँलाई निर्ममतापूर्वक हत्या भयो। त सुदर्शन शर्माको हत्याको बादमा पहाडमा मान्छे बोल्ने निस्किँदैन भन्थ्यो नि त, निस्क्यो नि, निस्क्यो। त्यसको बादमा सन्तोष कार्कीलाई निर्मम प्रकारले हत्या गर्यो यही दसबेलमा, र पनि निस्क्यो नि, मान्छे चुप लाएर बसेको छैन। सिके प्रधानलाई सिके त्यो के अरे डडुवा डाँडामा दिउँसै गोली ठोक्यो र पनि त मान्छे बोल्दैछ, डराएर बसेको छैन। मदन तामाङलाई चोक बजारमा टाउको छिनाउने कोसिस गर्यो र पनि मान्छे बोल्दैछ। र त्यस्ता धूर्त मान्छे जसले चाहिँ यो कुरामा त मान्छेलाई तर्साएर मान्छेको आवाज बन्द गर्ने जुन कोसिस गर्दैछ त्यो सीपीएम पार्टी घोर भर्त्सना गर्दैछौँ। अगर कसैले कसैलाई मारेर चाहिँ यदि यो हुने हो भनेदेखिलाई मान्छे चुप्प लाएर बस्थ्यो। र यही ठाउँमा यही सत्ता पक्षका नेताहरूले प्रजातन्त्र फर्काएको छौँ, तिमीहरू बोल्नु सकेको, तिमीहरू गीत गाउनु सकेको, अर्कालाई गाली गर्नु सकेको पनि हामीले गर्दा भन्दैछ भने त्यही शासक दलको मान्छेहरूले एक वर्ष अगाडि जुन प्रकारले मिडियामा थ्रेट गर्दै थियो, हात बाँधेको छ है हामीले, हात छोडिदियो भने फेरि के हुन्छ, कसको हात चुडेला, कहिले घाँटी चुडे के भनेर भन्दै थियो। यो पुलिस के हेर्दैछ? यो तृणमूल सरकारको दलाल पुलिसले के हेर्दैछ? यदि त्यहाँनिर जब मिडियामा यसरी भन्दैछ भने पुलिसले त्यसमा सुमोटो केस गर्नु सक्ने थियो, खै केस गरेको? तृणमूलको पुच्छरे हो भन्दा जे पनि गर्दा हुन्छ। आफ्नो छोरा छोरी साला साली मामा भानिस सबलाई नोकरी दिँदा हुन्छ। भएन, हाम्रो छोराछोरी पनि बेकारी छ, पढेको छ, यिनीहरूको लागि पनि सोच्नुपर्छ। यो प्रकारले एउटै परिवार एउटै पार्टीको झन्डा बोक्नेलाई मात्रै गर्नु हुँदैन भनेर आवाज बुलन्द गर्नु चाहिँ अन्याय होइन होला। सुदन गुरुङको टाउको छिनिन्छ तर आवाज चाहिँ रोकिँदैन है। अत्याचारीको विरोधमा नेपालको राजाको तख्ताबाट मान्छेले घोडाबाट उतारेको छ है, याद गर्नुहोस्। संसारको इतिहास हेर्दा हुन्छ र धम्की दिएर कसैलाई यो प्रकारले बोल्ती बन्द गर्ने जुन काम गर्दैछ, हामी सीपीएम पार्टी घोर भर्त्सना गर्छौँ। यस प्रकारको काममा प्रशासनले अविलम्ब कानुनी कारवाही गर्नुपर्छ। अनि दोस्रो कुरा यहाँहरूलाई विदित होस्, कालेबुङको अवस्था यति दयनीय छ। अहिले गएर तपाईँले यो डम्बर चोकको त्यहाँ हेर्नुहोस्, एक घन्टा भन्दा बेसी ट्राफिक जाम हुन्छ। थानाको त्यहाँ हेर्नुहोस्, एक घन्टा त्यहाँ पुलिस छ, होमगार्ड छ, सबै पुलिसको तारे तारे छ र पनि एक डेढ घन्टा बन्द हुन्छ। कारण चाहिँ के भने सडक सानो, गाडीको बिसाउने छैन। यो विषय लिएर पश्चिम बङ्गाल सरकारको मोटर भेहिकल डिपार्टमेन्टको सब्जेक्ट कमिटी कालिम्पोङमा आयो र कालिम्पोङमा आएर यहाँनिर बस टर्मिनस, यहाँनिर पार्किङ हुनुपर्छ, गाडी बिसाउने हुनुपर्छ भन्ने जुन कुरा गर्यो, त्यो कुरालाई हामी विकासको निम्ति सराहना गर्छौँ। बल्ल बल्ल सरकारले बुझेछ, किनभनेदेखिलाई हामीले त 9 नोभेम्बर 20मा लिखित रूपमा दिएको थियो सरकारलाई, डीएमलाई, साथै डीएमलाई भनेका थियौँ सरकारले सानो सानो उद्योग धन्दा गर र यहाँको मान्छेलाई काम देऊ, स्थानीयलाई नोकरीको व्यवस्था गर भनेर सबलाई जमिन दिएको थियो र त्यो जमिनहरू आज त्यतिकै परेको छ भनेर फतेचन्द उल गोडाउनको जमिन दिएको 1904मा उसलाई फतेचन्द उल गोडाउनलाई दिएको जमिनको सङ्ख्या 1 एकड़ 10 डेसिमल। म्याकडोलेन बिल्डिङ, यो जुन चाहिँ अहिले मेफेयर होटल छ, त्यो ठाउँ 1 एकड़ 51 डेसिमल जमिन, त्यो जमिन अहिले मेफेयरले लिजमा लिएको छ। त्यो जमिनको लिज खत्तम भइसकेको, उनले उसको केस मात्रै सुरु भएको कहिले हो? Government of West Bengal number 2298 dated 21 जुलाई 2011मा उसलाई जमिन दिएको। 2000 अहिले त 23-25 भयो नि त, 1911मा मेफेयरलाई जमिन दिएको, आज त्यसको लिज क्यान्सल भयो, तर करोड करोडमा बिक्री भयो। यहाँ भएको प्रशासनले आँखा चिम्ल्यो। अनि कार्बिउल गोडाउन उसको सेटलमेन्ट केस 1910 1911मा पाएको जमिन, लक्ष्मीदास पुरक्चन उल गोडाउन 2010 2011मा दिएको जमिन, यो जमिन त छ नि त, बजारमा छ नि त, अहिले पनि यो जमिनहरू छ। अनि अझै एउटा नाम भनिदिइराखौँ, मयूर उल गोडाउन्सको पनि केस 1917 1918मा भएको, क्यारिम कटेज उसको पनि केस 25-26 1925-26मा भएको, रामचन्द्र मिन्त्रीको केस 1927 1928मा भएको, उसले त्यति बेला पाएको। त्यहाँ चाहिँ त्यो जमिनहरूमा चाहिँ सानो सानो उद्योग गरेर यहाँको स्थानीय बेकारीहरूलाई काम दिनुपर्छ भनेर भएको यो जग्गा खाली छ। र हामी सुझाव यो के राख्छौँ भनेदेखिलाई यो कालिम्पोङमा यहाँनिर जुन चाहिँ पार्किङ बनाउने भन्दैछ त्यो पनि ठिकै होला, किनभने उहाँहरू बेसी जान्नुहुन्छ, किनभने एक्सपर्ट उनीहरू छ, डिपार्टमेन्ट त्यहाँ छ र हामीलाई त्यसमा भन्नु केही छैन। तर कुरा के हो भनेदेखिलाई बस स्ट्यान्ड चाहिँ बजारभित्रै पस्दाखेरि त अहिले नबनाउँदा त यस्तो जाम छ, अगर बस स्ट्यान्ड यहीँ भयो भनेदेखिलाई गाडीको पार्किङ बजार अहिले।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनान्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।